नेपाली काँग्रेस र नेकपा एमालेका लागि यस पटकको निर्वाचनको मत परिणामले सासै फेर्न दिएन। काँग्रेसलाई भने कर्णालीले थोरै राहत दियो। कर्णालीका 12 सिटमा काँग्रेसले 5 सिट जित्यो। 2070 सालदेखि एमाले जित्दै आएको दैलेख एकमा बासना थापाले जित हासिल गर्दा भने अन्य प्रदेशमा आछु आछु भएको काँग्रेसलाई चौका पर्यो। 7 प्रदेशमध्ये काँग्रेसले सबैभन्दा धेरै सिट जितेको कर्णालीमै हो। 28 सिट भएको कोशीमा काँग्रेसले 4 सिट जितेको छ। कोशीमा 2056 बाहेक 48 यता एमाले जित्दै आएको इलाम एकमा 35 वर्षीय युवा उम्मेद्वार निष्कल राई विजयी बने। त्यस्तै 70देखि एमाले जित्दै आएको 5 थर एकमा नरेन्द्र कुमार केरुङले बाजी मार्नुभयो। सुदूरपश्चिममा 3 सिट जित्दा काँग्रेसले अछाम 1 एमालेबाट खोसेको छ, जहाँ 2064देखि लगातार एमालेका उम्मेद्वार विजयी हुँदै आएका थिए। यसपटक यहाँ 70 वर्षीय भरत कुमार सुवार विजयी बन्नुभएको छ। काँग्रेसको आधार क्षेत्र मानिने मधेसका 32 सिटमध्ये यसपटक रौतहट 2बाट 39 वर्षीय चिकित्सक मोहम्मद फिरदोस आलमले मात्रै काँग्रेसको लाज जोगाउनुभयो। 32 सिट रहेको बागमतीमा पनि रसुवाका मोहन आचार्य मात्रै भाग्यशाली साबित हुनुभयो। 2074मा एमाले र माओवादी सहितको गठबन्धन हुँदा 2079 र यसपटक रासोपाको लहरबाट समेत पार्टी जोगाएर रसुवाबाट आचार्यले ह्याट्रिक गर्नुभयो। यस्तै 32 वर्षीय युवा योगेश गौचन थकालीले मुस्ताङ र टेकबहादुर गुरुङले मनाङबाट जितेर गण्डकीमा काँग्रेसलाई राहत महसुस गराउनुभयो। कुल 18 सिट जितेको काँग्रेसका 12 नयाँ अनुहार संसद प्रवेश गर्दैछन्। प्रत्यक्षतर्फ 9 सिटमा खुम्चिएको एमाले 7 प्रदेशमध्ये कोशीमा सर्वाधिक 4 सिट जितेर केही राहत महसुस गर्यो। सुदूरपश्चिममा 3, कर्णाली र लुम्बिनीमा एक एक सिटमै चित्त बुझाएको एमाले मधेस, बागमती र गण्डकीमा खाता समेत खोल्न सकेन। एमालेबाट निर्वाचित हुने 9 जना मध्ये ताप्लेजुङबाट 38 वर्षका युवा क्षितिज थेबे र बझाङबाट ऐनमर पहिलो पटक संसद प्रवेश गरेका छन्। बझाङबाट अघिल्लो पटक एकीकृत समाजवादीका भानुभक्त जोशी विजयी हुनुभएको थियो। भर्खरै जसपा त्यागेर एमाले प्रवेश गर्नुभएका मोहम्मद इस्तियाक राईले बाँके 2मा जित हासिल गर्नुभएको छ, जहाँ अघिल्लो पटक राप्रपा विजयी भएको थियो। बाँके 2 कङ्ग्रेसका पूर्व सभापति सुशील कोइरालाले 2 पटक चुनाव जितेको क्षेत्र पनि हो। एमालेबाट चुनाव जित्ने 9 जनामा 3 जना नयाँ अनुहार हुन्। नेकपा 7 सिटमा सीमित हुँदा 5 जना आफ्नै गढमा विजयी भएका छन् भने धनुषा 1 जनता समाजवादी पार्टी र सिन्धुपाल्चोक 2 कङ्ग्रेसबाट खसेको छ। धनुषा 1मा मातृका यादव र सिन्धुपाल्चोक 2मा युवराज दुलाल विजयी हुनुभएको छ।